हेर्नु यो सुमन भन्ने मान्छे यति राम्रो छ कि बच्चाहरूलाई पढाउँछ, सहर लगेर पढाउँछ, विदेश पनि पठाउँछ अरे।
त्यति मात्रै कहाँ हो र गणेश दाइ, रूपा भन्ने नानीलाई बिहा गरेर सहर लाने।
सर, हामी सक्दो प्रयासमा छौँ। हजुर सर, कोसिस गरिरहेका छौँ सर। हजुर सर, हस् सर, जय नेपाल सर। बाई।
मलाई कोसिसले पुग्दैन, कि त काम कि त दाम चाहियो। अनि अर्को कुरा, आज चारजना जसरी पनि नाका कटाउनु पर्यो, प्रहरीले थाहा नपाउने गरी, बुझिस्?
दादा।
भन के भयो?
हाम्रो सबै सामान महानगर लगिदिए।
अनि तँलाई पेट भर्नु पर्दैन कि तँलाई पनि नाका कटाइदिनु पर्ने हो? जा। अब अनि के भयो?
हामीले पठाएको बच्चाहरू प्रहरीले नाकाबाटै समाते रे।
के रे?
हो दाइ, हामीलाई नि प्रहरीले खोजिराखेको छ।
त्यति काम पनि राम्रोसँग गर्न सकेनस्?
होइन दाइ, हामीले सकेसम्म कोसिस गरेकै हौँ। सरी दाइ।
फोन राख।
सर, जय नेपाल सर।
जय नेपाल।
सर, ती चारजना बालबालिकालाई हामीले नाकाबाट उद्धार गर्न सफल भएका छौँ। साथै लागु औषध ओसार पसारमा 14 वर्षको बालक समेत संलग्न रहेको पाइन्छ।
ओके, त्यो चारजना बालबालिकालाई नाकामा कसरी, कसले र किन पुर्यायो त्यसको पनि अनुसन्धान छिट्टै हुनु पर्यो।
हुन्छ सर, हामी छिट्टै पत्ता लगाएर अपराधीलाई कानुनको दायरामा उभ्याउनेछौँ। हस् सर, जय नेपाल सर।
ए अगाडि काका बच्चाहरूलाई ए जेनिस खै, जेनिस खै आउँदा हेऱ्यो सानो फुच्चे फुच्चे हामी मेरा बच्चाहरू हुन् काका होइन। अब त्यही त हो नि, अब यिनीहरूको पनि अब यसो अलिक पालन पोषण गरिदिनु पऱ्यो, अलिक पढाइ लेखाइदिनु पऱ्यो भनेर काका त्यो दिव्य चढाउन आएकोमा
तिमीले चिन्तै गर्नु पर्ला। मैले आश्रम खोलेको यिनीहरूकै भविष्यको लागि त हो नि।
हो नि, हो नि है।
मेरो सन्तान नै पो छ।
भोलिको फ्लाइट चलाऊ, टाइममै जानु।
हुन्छ, हस् दादा।
दादा नमस्ते। ऊ मेरी श्रीमती। ऊ पनि अब विदेश जाने रे दाइ।
यस्तो यस्तो पनि ल्याउन थालिस्, हेर्दै नाबालिका जस्तो छ त।
त्यस्तो होइन त, यो हेर्नुहोस् त ल।
हस् ल ल।
कमाउनु चाहिँ कसरी हो नि पुण्यजी, आश्रम खोलेकै भरमा?
कमाउनकै लागि आश्रम खोल्ने त होइन नन्दराजी। बरु तपाईँको गाउँबाट नि बच्चाहरू छन् भने लिएर आउनु न, मिल्छ नि पैसा।
पाप लाग्दैन र?
पाप? के को पाप? मलाई त भूकम्पमा पऱ्यो भने, बाढी पहिरोमा पऱ्यो भने फाइदा हो। एकातिर धर्म हुने, अर्कोतिर फाइदा।
हेलो, के गरिरहेको?
म मेरो बाबालाई कुरिरहेको।
बाबालाई कुरिरहेको? बाबा आउनुहुन्छ लिन? बाबाले त अनि मलाई बाबुलाई लिएर आऊ भनेर पठाउनु भएको नि त, हेर त यहाँ चक्लेट पनि दिनुभएको छ। मनपर्छ तिमीलाई यो? हेर त यसो है, ब्यागमा राख्ने। ए बाबा आउनुहुन्छ अब, जाउँ हामी, बाबा उता हुनुहुन्छ, बाबालाई त्यहीँ भेट्ने है। ल बोक ल ब्याग ल है, कस्तो राम्रो ब्याग, आहा आहा। अनि के के वाटर बोतल पनि रहेछ है। ल बोक त, बोक बोक है। ल ल जाउँ न, त्यहाँ बाबा हुनुहुन्छ है। अनि अब हामी त ए मेरो छोरा हो, अब रिसा छ कि अलिकति, घर जाउँ न हो गएर सुन। होइन सर, होइन सर, मेरो
हेलो सत्य, बालबालिका बेचबिखनमा तेरो नाम पनि परेको छ। सुमालाई पनि पक्रिसकेका छ पुलिस। छोरा, मैले भनेको मान र आधै नेपाल छोइया,
नै, म तपाईँलाई छोडेर जान सक्दिनँ।
र आधै नेपाल छोइया।
सर जय नेपाल सर। बाल आश्रमका सञ्चालक पुण्य प्रसाद शर्मा पण्डितका एकमात्र सन्तान सत्य शर्मा रहेछन् सर।
अरू के के तथ्य प्रमाणहरू फेला पर्यो? पुण्य प्रसादलाई पनि छिटोभन्दा छिटो अनुसन्धानको दायरामा ल्याउनुहोस्।
हुन्छ सर, जय नेपाल सर।
भनेपछि पुण्य प्रसादले बाल आश्रम सञ्चालन गरेर बालबालिकालाई बेचबिखन तथा अवैध धन्दामा पठाउने रहेछ सत्य मार्फत।
मलाई माफ गरिदिनुहोस् भगवान्, मैले लालाबाला बेचेर ठुलो गल्ती गरेँ। नर्कमा पनि ठाउँ छैन होला मलाई त।
पुण्यजी, गल्ती होइन, पाप गर्नुभयो। अब जिउँदैमा नर्कको बाटो जाँदै हुनुहुन्छ।
गरी अपराधीलाई कानुनी दायरामा ल्याउनेछ। यस्तै किसिमको शंकास्पद अपराधिक गतिविधि देखिएमा नजिकैको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा सम्पर्क गर्नुहोला। नेपाल प्रहरी।